नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म पंकज धामी। प्रस्तुत छन् आजका मुख्य समाचारहरू। मधेसका सभामुख रामचन्द्र मण्डललाई बर्खास्त गर्न मागसहित 7 दलले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। पदीय आचरण विपरीत काम गरेको भन्दै एमाले बाहेकका दलका 74 जना सांसदले प्रस्तावमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीलाई लिएर निर्वाचन आयोगले दलहरूसँग छलफल गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अब दुवै निर्वाचनको तालिकालाई अन्तिम रूप दिइने बताएका छन्। दलका प्रतिनिधिले भने शान्ति सुरक्षा लगायतका विषयमा चासो राखेका थिए। नवनियुक्त आइजी दानबहादुर कार्कीले जिम्मेवारी सम्हालेका छन्। गृह सचिवबाट दर्जानी चिन्ह लगाएसँगै उनी अमर प्रहरी सम्झिएर भक्कानिएका थिए। उनले कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्म लाभान्वित हुने गरी सहुलियत अल्पकालीन कर्जाको पहिलो निर्णय गरेका छन्। भदौ 23 र 24 गतेको घटनाबारे छानबिनका लागि बनेको जाँचबुझ आयोगले आजै आइजिपीबाट अवकाश पाएका चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाएको छ। साथै आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका नछाड्न पनि निर्देशन दिएको छ। जेनजी आन्दोलन र राजनैतिक अस्थिरताको प्रभाव देखाउँदै 2025मा नेपालको आर्थिक वृद्धि 4.6%बाट घटेर आर्थिक वर्ष 2026मा 2.1मा झर्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। आज सार्वजनिक प्रतिवेदनमा सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने भनिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुतेर बसेको पार्टी लिएर निर्वाचनमा जानुभन्दा अधिवेशन र विभिन्न अभियान मार्फत जुर्मुराएको पार्टी जानुपर्ने बताएका छन्। सानेपामा जारी बैठकमा उनले पुसभित्र नियमित नभए विशेष महाधिवेशनको विकल्प नभएको बताएका हुन्। जेनजी आन्दोलनका घाइते युवाले आज अस्पतालमै मतदाता परिचय पत्रको बायोमेट्रिक गरेका छन्। अस्पताल पुगेका अर्थमन्त्री रामेश्वर खनालले नागरिक अधिकार सुनिश्चित गर्न विशेष व्यवस्था मिलाएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको सङ्कट टार्न प्रतिनिधि सभाको पुनर्स्थापना गरी त्यसका माध्यमबाट युवाका मागलाई सम्बोधन गर्न सकिने बताएका छन्। उनले त्यसबाट अर्ली इलेक्सनमा जान सकिने विकल्प अघि सारेका छन्। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानले 31 सदस्यीय केन्द्रीय संयोजन समितिको नाम नामेसी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा नेता सुदन किराँतीले प्रचण्डले नेकपा नामको वृद्धाश्रम बनाएकाले सहकार्य नहुने स्पष्ट पारे। एकताको डण्डा चलाएर दाहालले पार्टी कब्जा गरेपछि आफूहरू अलग्गिएको उनको भनाइ छ। पोर्चुगल स्थित नेपाली दूतावासले नेपाल तथा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई कामदार भिसाका नाममा हुने ठगीबाट बच्न आग्रह गरेको छ। पोर्चुगल सरकारले उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिसा जारी गर्न बन्द गरेपछि दूतावासले विज्ञप्ति जारी गर्दै सावधानी अपनाउन आग्रह गरेको हो। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण ओटिटी प्लेटफर्मबाट पनि प्रत्यक्ष प्रसारण हुने भएको छ। डिसोम गो मार्फत भारत बाहेकका सबै मुलुकमा एनपिएलको प्रत्यक्ष प्रसारण हुनेछ। खेल हेर्नका लागि नेपाली दर्शकले 300, मध्यमार्गीकाले 500 र अन्यत्रकाले $10 सम्म शुल्क तिर्नुपर्नेछ। प्रत्यक्ष प्रसारणको जिम्मेवारी पाए लगत्तै अख्तियारमा उजुरी समेत परेको छ।